ओहो, यो त हाम्रो नेपालकै कुनै होइन, यो भक्तपुर असनतिरको होइन गल्ली छ नि त्यतातिर होइन, त्यही छिरे जस्तो देख्ने कि।
त्यो हो, त्यही त।
हेर्नुहोस् त,
टक्क यो चाहिँ
यो चाहिँ के हो है, गजबको आलु हेर्नु त। आखा दाइ, यो आलु उसिन्ने तरिका हेर न, वा आलु झ्याकाइमो कस्तो मजाले यो केले यो उसिनिरहेछ
यो चाहिँ आलु आलु जागाइमो हो, जागाइमो भन्छ क्या जापानमा है। यो कोइला कोइला नै हो कि
कि कोइलाले? होइन नि, इलेक्ट्रिसिटी छ त्यहाँ।
कोइला होइन? ए हो त।
वा हेर्नु न, आलु यसरी उसिन्दो रहेछ दाइ, हेर्नुहोस् त।
यो यहाँ यो जिन्स छ नि, यो जिन्स, यो सोनान जिन्स भने
यो जिन्स
यो चाहिँ यता यहाँको लोकल प्रडक्ट अरे क्या
हजुर। ए कस्तो लाग्छ हौ जापानिज जीवन तपाईँलाई?
भन्नु पऱ्यो।
यस्तो एउटा प्रकारले पहिला दुःख गर्नुभयो, स्टुडेन्टमा आउनुभयो है, अब अहिले यसरी मजाले गाडी कुदाएर एउटा चाहिँ अफिसको चाहिँ एउटा क्षेत्रकै विभागीय प्रमुख, बुच्चो भनेको चाहिँ विभागीय प्रमुख होइन त एउटा कुनै क्षेत्रको। अहिले तपाईँ ओसाकामा हुनुहुन्छ,
ओसाकामा छ हाम्रो। ओसाकातिर तिनवटा अफिस छ, ओसाका, क्योतो, कोबे।
तिनवटा ब्रान्च चाहिँ हेर्नुहुन्छ तपाईँले, सबै लेबर चाहिँ तपाईँले हेर्नुहुन्छ
तिनवटा अफिसको मुख्य जिम्मा। राम्रो पढ्यो भने राम्रै जब पाउँछ।
हो।
यस्तो डाँडामा चढ्नलाई होइन यसले
डाँडामा चल्नलाई यस्तो पछाडि आउने बेला भइसक्यो है। 200 लेखेर चाहिँ ताले है, यहाँ हेर्नुहोस् त, यहाँ देखाउनु त, यहाँ 200 भनेको छ है।
200 लेखेको हो।
अब यो मध्ये एउटा तान्ने हो।
एउटा जुनसुकै मन्दिरमा जानु चाहिँ हाम्रो नेपालतिर चोखो भएर जाने भन्ने हुन्छ नि, त्यस्तै टाइपको यहाँ पनि यसो हात साथ यो
हजुर हो नि, हो। अब धुनु नि त
यसो
मलाई दाइले मलाई हालिदिनुहोस् है। यो पुल तरेर आएको हामी होइन अघि,
हो। त्यो पुल तरेपछि यतापट्टि चाहिँ आइल्यान्ड भयो, उता चाहिँ मेनल्यान्ड भयो।
हो यो पुलबाट।
त्यसरी
आज चाहिँ हामी एनोसीमा भन्ने ठाउँमा जाँदैछौँ होइन दाइ।
हो एकदम।
यहाँ हरि दाई हुनुहुन्छ, हरि तामाङ योन्जन लामा दाई हुनुहुन्छ है। म बोमजन, उहाँ योन्जन हो, हामी चाहिँ दाजुभाइ हो खासमा।
हजुर,
तामाङहरूको चाहिँ
तामाङ खासमा चाहिँ हाम्रो यसलाई के स्वागे प्लस यो
सागे दाजुभाइ भन्छ। यहाँ ए यस्तो राम्रो समुद्र देखियो है, समुद्रको किनारै किनार जाने रहेछ नि दाइ। अब हामी
पुरै समुद्र किनार यो यही बाटो एकदम पुरै
दाइले ड्राइभिङ गरिरहनु भएको छ यतिखेर चाहिँ। अब म चाहिँ अगाडिको सिटमा बसिरहेको छु।
40
अगाडि चाहिँ यति मजाको बाटो छ, सरङ रङ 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 होइन, गाडीहरू आइरहेको अवस्था छ।
पुरा सफरिङहरू गरिरहेको रहेछ जापानमा।
यता पारी चाहिँ पुरा समुद्र छ। हेर्नुहोस् त त्यहाँनिर समुद्रमा चाहिँ एक प्रकारले रमाउने टोलीहरू है। त्यो के टाइपको बोट हो कि के हो यो?
यसलाई के अरे सफरिङ कि के भन्छ,
हो नि, हेर्नु न, आहा
यो चाहिँ त्यो छाललाई कन्ट्रोल गर्दै त्यो टेक्निक चाहिँ टेक्निक
ल हेर्नुहोस् त, वाउ गजब रहेछ त।
गजब छ
अगाडि यस्तो सडक छ।
यो।
ल हेर्नुहोस्, आज चाहिँ हामी यो सडकै सडक होइन यो तरिकाले, अनि एनोसीमा चाहिँ टावरमा गएर हेर्ने, वरिपरिको भ्यू हेर्ने प्लानमा हो विशेष गरेर।
वरिपरिको दृश्य
अहिले हामी चाहिँ बाटोमा छौँ। ओहो कस्तो मजाको बाटो है यो पापा,
हाम्रो जस्तो न धुलो धुवा छ होइन,
न धुलो धुवा छ न ट्राफिक जाम छ।
न ट्राफिक जाम छ, न ट्राफिक बस्छ होइन।
हेर्नुहोस् त, ओहो। अब सुरुङभित्र प्रवेश गरिसक्यो हामी।
यो त अब
झलमल्ल बत्ती है, टु वे, उताको उता यताको यता हो।
यो त्यही
वाह, यो हो नि त होइन, त्यो टर्निङ यताउता घुमाएर के फाइदा?
यो त अब
के लाग्छ तपाईँलाई चाहिँ? तपाईँ त धेरै भयो ड्राइभिङ गरेर, कस्तो लाग्छ सहज यहाँ के
त्यही त। यो यिनीहरूको यो चाहिँ दुई तिनवटा कुराहरू हेर्दै गर्दो रहेछ क्या। एउटा चाहिँ माथिको त्यो जङ्गल ढिस्कालाई जोगाउने उनीहरूको उद्देश्य भयो, एउटा चाहिँ बाटो छोटो हुने भयो होइन।
हो है?
हरेक सोचेर बनाउने क्या यिनीहरू।
ल हेर्नु त, अब हामी अर्को ठाउँमा आइसक्यो होइन।
त्यही
अब यतातिर पनि यो मुनि मेबी सडक हुनुपर्छ, यो नभए यसरी बार लाउँदैन थियो नि होइन।
यसरी केही छ यहाँ, बस्ती रहेछ।
बस्ती सानो सानो
अब यो माथि पनि सडक होला हेर्नुहोस् त है, सानो बाटो रहेछ।
माथि माथि पनि बाटो
यसरी बस्ती यस्तो मजाले बनाएको हुन्छ। यो सडकमा रातो चाहिँ यो चाहिँ रबड होइन त दाइ, यो सडक नचिप्लोस् भनेर कि के हो?
रबर हो, सडक नचिप्लोस् भनेर हो, सडक नचिप्लोस् भनेर पनि हो।
हो। फेरि पनि ऊ सुरुङ, सुरुङ जाब त जति पनि आउने है सुरुङका सुरुङ।
यो त
ल यो सुरुङ खनेपछि ऊ
अझ यो त छोटो छोटो सानो सुरुङ भयो है। अझ झन् ठुल्ठुलो सुरुङहरू कति अब कति लामो लामो सुरुङ हुन्छ अब त्यो हाम्रो हाइवे जति नै लामो।
हो है,
रेल सुरुङमा हिँड्ने, सडक सुरुङमा हुने।
के हो के यो आम्मा हो। कति वर्ष हुनुभयो नि दाइ जापान आउनुभयो? थुप्रो भयो है,
म भयो नि 15-16 वर्ष।
15-16 वर्ष है।
ए अब जापान बस्दा बस्दा जापानिजै भएर लाग्यो भनेर डर लाग्छ अब त।
हाम्रो दाइ चाहिँ विशेष गरी सिन्धुपाल्चोकको हो, तर उहाँ दोलखासँग धेरै नजिक हुनुहुन्छ है, दोलखामै पढ्नुभयो।
एकदम मैले एसएलसी दोलखाकै भीमेश्वर नगरपालिका हो क्या अरे, अहिले पनि त्यही हो होइन नाम, त्यही के भीमेश्वर मावि हो त्यतिखेर, भीमेश्वर मावि, भीम मावि आफू पढेको स्कुलको नाम पनि बिर्सिन थाल्यो।
हो भीम मावि,
एसएलसी दिएको 57-58 साले अनि
अनि भीम माविको स्टुडेन्ट उहाँ हुनुहुँदो रहेछ,
भीममाविमा पढियो, त्यसपछि
जापानमा आउनुभयो है।
काठमाडौँ पढियो, त्यसपछि जापान पढियो, जापान पढेर यतै काम गर्न थाल्यो। त्यसपछि अब जापानको जापान भयो नि। पहिला अब सुरुमा उताबाट नेपालबाट आउँदा त अब 2-4 वर्ष यसो हेरौँ जापान पनि है, अनि 2-4 वर्षमा यसो फर्किनु पर्ला भन्ने सोचेर आएको होइन।
तर एउटा कम्पनीमा है, तपाईँले यो कम्पनीमा चाहिँ आइजिएसीमा काम गर्नुभएको चाहिँ कति वर्ष भयो नि?
अब ठ्याक्कै हाम्रो कम्पनी यो आइसिएजमा काम गर्ने मैले 9 वर्ष भयो क्या, 9-10 वर्ष।
9-10 वर्षै भइसक्यो है। अहिले 9-10 वर्षको पिरियडमा कम्पनीको बुच्चो हुनुभयो, बुच्चोपछि साँचो
बुझेपछि अब कम्पनी हेरी हेरी हुन्छ, कोही कोही कम्पनीको चाहिँ बुच्चोभन्दा माथि तोरिसिमारी याकु भन्नेहरूको पोजिसन हुन्छ। हाम्रो कम्पनीमा चाहिँ त्यो पोजिसन नभएको भएर बुच्चेपछि चाहिँ स्याचु नै हो पोजिसन चाहिँ, त्यस्तो
हो है, सेकेन्ड लेभलको मान्छे।
भनौँ न, भन्नु पऱ्यो।
कस्तो लाग्छ हौ जापानिज जीवन तपाईँलाई? यस्तो एउटा प्रकारले पहिला दुःख गर्नुभयो, स्टुडेन्टमा आउनुभयो है, अब अहिले यसरी मजाले गाडी कुदाएर एउटा चाहिँ अफिसको चाहिँ एउटा क्षेत्रकै विभागीय प्रमुख, बुच्चो भनेको चाहिँ विभागीय प्रमुख होइन त एउटा कुनै क्षेत्रको। अहिले तपाईँ ओसाकामा हुनुहुन्छ,
ओसाकामा छ हाम्रो। ओसाकातिर 3टा अफिस छ, ओसाका, क्योतो, कोबे,
तिनवटा ब्रान्च चाहिँ हेर्नुहुन्छ तपाईँले, सबै लेबर चाहिँ तपाईँले हेर्नुहुन्छ है।
तिनवटा अफिसको मुख्य जिम्मेवार
अनि कति राम्रो जापानमा गएर चाहिँ राम्रो पनि गर्न सकिन्छ नि है,
त्यो छ। हो, अलिकति अब स्ट्रगल पनि हुन्छ सुरु सुरुमा त। अब स्टुडेन्टमा आउँदाखेरि त गाह्रै हुन्छ, सकिँदैन कि फर्किनुपर्छ कि भन्ने जस्तो पनि हुन्छ होइन, हुन्थ्यो।
हो नि,
तर अब गर्दै जाँदाखेरि चाहिँ अब भाषा पनि बनाउनु पऱ्यो, अलिअलि पढ्नु पनि पऱ्यो है।
सफल पनि होइन्छ।
राम्रोसँग काम गऱ्यो भने अब ठिकै राम्रै पनि हुँदै जान्छ, राम्रो पनि हुन्छ।
के अरे राम्रो गऱ्यो भनेदेखि राम्रो हुन्छ भन्ने पनि रहेछ होइन त दाइ?
गऱ्यो भने, दुःख गऱ्यो भने अरू अरू धेरै नेपालीहरू अहिले त धेरै कम्पनीहरूमा जस राम्रै गर्नेहरू धेरै निस्किसक्यो। अझ हाम्रो पालामा त अब विदेशीलाई यो अफिसियल काम दिने भन्ने अलि गाह्रै मान्थ्यो होइन।
नेपालीहरू
अहिले त झन् अब धेरै जसो विदेशीहरू बढिसकेको भएर अहिले त पढिसकेपछि राम्रो पढ्यो भने राम्रै जब पाउँछ जस्तो।
हो। आइजी एसियाको चाहिँ तपाईँ त बुच्चो हुनुभयो है।
हजुर।
मलाई पनि मजा लाग्छ क्या। हुन त म अब स्टुडेन्ट भिसामा नआइकन डिपेन्डेन्ट भिसामा आएँ। अब मैले जति गर्नुपर्ने थियो नेपालमै गरेँ, अब पछि फुत्त यता छिराएको त भएन। तर मलाई चाहिँ धेरै नै सेटल हुन अलिक गाह्रो भयो, किनभने भाषा भयो एउटा कुरा, भाषै रहेछ। मलाई चाहिँ अब मेरो म्याडमले धेरै नै पढ्नु भन्नुहुन्थ्यो, तर म त यस्तै त होला नि भन्ने बुझ्यो। तर जापानमा इङ्ग्लिस बुझ्ने मरेर चाहिँ हेर्नुहोस्।
त्यही त।
अनि यहाँ त भाषै चाहिने रहेछ सबभन्दा, काम काज सबै जति पढ्यो उति पढ्यो भन्दा नै भाषै बुझ्नुपर्ने रहेछ यहाँ चाहिँ।
भाषा बुझेर अब एकाडेमिक क्वालिफिकेसन भयो भने प्लस भइहाल्यो होइन, नत्र भाषा नै मेन हो यहाँ त।
त्यो कारण
भाषा बुझेन भने अब केही पनि दायाँ बायाँ चल्नै सकिँदैन।
त्यो भएपछि सबै त्यो भएपछि राम्रो हुने भयो।
हो।
अहिले दाइले चट्ट आफ्नो तरिकाको एउटा लाइफ जिइराख्नु भएको छ होइन। नेपालमा पनि घर बनाउनु भ्याइसक्नु भयो दाइले त।
होइन, अब सानो सानो घर त अब बनाउनु पऱ्यो।
सानो सानै बनाउने हो नि घर त, अब किन ठुलो बनाउनु त, आफू छिर्न सक्ने भए भयो नि, हात्ती नै छिर्ने त हुनु भएन नि होइन।
अब 10-15 वर्ष बसेर, 10-15 वर्ष बसेर होइन एउटा घर पनि बनाएन भने अलि फेरि यो नेपाली समाज होइन।
अप्ठ्यारो होला भनेपछि यसो आम्दानीको हिसाबले पनि राम्रै।
हुन त आफू जस ठिकै छ, त्यस्तो
जे पनि विदेश गएर कुल्ली नै गर्छ भन्ने मात्र छैन नि त।
नराम्रो छैन। होइन, त्यो त छैन कहीँ।
नेपाली विदेशमा पुगेर पनि त्यो विदेशका नागरिकहरूलाई चाहिँ आफ्नो मताहतमा राखेर एउटा चाहिँ नेतृत्व गरेर काम गर्छ भन्ने पनि हुँदो रहेछ है।
हुन्छ हुन्छ हुन्छ, सकिन्छ त्यो। अब कम्पनीमा राम्रोसँग काम गर्यो, आफ्नो काम देख्यो होइन,
हो नि।
त्यस्तो भएपछि।
अहिले पछिल्लो समयमा चाहिँ हाम्रो नेपालीहरू यहाँ आउने नेता बन्ने चलनहरू पनि धेरै छ कि, एउटा सानो संस्था बनाउने, नेता खोल्ने, नेता बनिहाल्ने, कि अध्यक्ष हुने कि सचिव हुने होइन।
हो। हो हो।
नेपालकै रोग यहाँ पनि सट्टै भित्र्याइदिइहाल्ने।
यहाँ त धेरै
के यो समाज कहिले कताको समाज रे है, अब कहिले कुन पार्टीको चाहिँ के पार्टी रे, अब यस्तो के, अब नाम त नभनौँ, सबै थाहा छ, चित्त दुख्ला।
टोलै पछि बरु नेपालमा यतिको सङ्घ संस्था हुँदैन होला नेपालीहरूको है।
तर यहाँ चाहिँ
अब यहाँ जापानमा चाहिँ नेपालमा भन्दा धेरै नेपालीहरूको सङ्घ संस्था छ।
जापानमा चाहिँ नेपालको भन्दा चाहिँ धेरै सङ्घ संस्था भइदियो। तर चाहिँ धेरै दुःख गरेर है स्टुडेन्ट लाइफमा होइन, दुःख गरियो भने अलिकति राम्रो भाषाहरू बनाइयो होइन, अनि त्यस्तै अलिकति राम्रो कम्पनीहरू पायो भने त राम्रै हुने रहेछ है लाइफ त।
होइन, राम्रो हुन्छ त्यस्तो। अब जापान पनि अब जे होस् अब अहिलेसम्म पनि होइन वर्ल्डको अझै पनि तेस्रो इकोनोमी हो क्या अरे वर्ल्डको होइन, अहिले फोर्थ भयो क्या होइन।
अहिले फोर्थ भयो दाइ, जर्मनी आयो पछि।
ए अस्ति भर्खरै जर्मनी भयो क्या अरे। त्यो पनि यो एन एकदम कमजोर भएको भएर हो भनेर भन्दै थियो।
हो, थोरै ट्रिलियन डलर हो, 0.45 कति हो।
त्यो हिसाबले अब अझै पनि सम्भावना छ यो।
जापान त सेकेन्ड अमेरिकै रहेछ नि दाइ, जम्मै अमेरिकाले भने मान्दो रहेछ, कानुनै अमेरिकाले भने हुन्छ नि होइन।
ए साँच्चै अब धेरै अब अलिकति त्यो खोज्ने होइन इन्ट्रेस्ट हुने मान्छेलाई थाहा हुन्छ, धेरैलाई थाहा नहुन सक्छ होइन।
हो
यहाँको यो के भन्छ संविधान भन्छ नि, त्यो पनि अमेरिकाले लेखिदिएको बनाइदिएको संविधान हो नि त।
हो हो हो। 1945मा चाहिँ हिरोसिमा र नागासाकीमा बम खसालेर चाहिँ जापानलाई आत्मसमर्पण गराइसकेपछि जापानको राजा फ्यालेर चाहिँ यो जुन अहिले हाल जारी भएको संविधान जति चाहिँ जम्मै चाहिँ तपाईँको अमेरिकाले बनाएको संविधान अरे नि त।
अँ गराएपछि अमेरिका पनि एक के अरे संविधान पनि एक पेज कि कति पेज मात्रै छ, त्यसमा सबै कुरा समेटेर रहेछ, मेन टाइटलहरू होइन, त्यो मेन मेन हुन्छ नि, अनि त्यही भित्रको नियमहरू बनाएर त्यो संविधानले अहिलेसम्म कति 70-80 वर्ष भइसक्यो त्यो संविधान होइन, फेर्नु पनि पर्दैन रहेछ है, के गर्नु पनि पर्दैन रहेछ होइन।
अनि यहाँ चाहिँ हो हो हो, के गर्नु परेन।
नेपालमा अब हामीले मैले सुन्दाखेरि कति 47 सालतिर कहिलेतिर एकचोटि होइन,
हजुर
अनि त्यसपछि पनि कति दुईचोटि तिनचोटि जति चेन्ज भइसक्यो नि होइन, मैले सुन्दा तिनचोटि जति चेन्ज भइसक्यो हाम्रो।
हो, 47 सालमा चाहिँ एउटा संविधानै बन्यो, 65-63को आन्दोलनपछि अर्को संविधान बन्यो।
अँ त्यही त।
असोज 3 गते हिजो अस्तिको दिन एउटा संविधान दिवसै मनायो नि यिनीहरूले घोषणा गरेर। त्यो चाहिँ गणतान्त्रिक भयो। अब कतिवटा संविधान, अब देश चाहिँ बनाउँदैन, सानो देश छ, चाह्यो भनेदेखि 10 वर्षमा जम्मै कायापलट हुन्छ जस्तो देख्छौँ है हामी त।
त्यही त्यही त त्यही त 10-15 वर्ष भनेको चाहिँ मान्छेको जिन्दगीको त त्यो लामो नै समय हो होइन। एउटा देशको लागि पनि एउटा लामै एउटा विकास गर्न चाह्यो भने होइन 10-15 वर्ष भनेको एउटा लामै समय हुँदो रहेछ, राम्रै पिरियड हो क्या।
हो नि, हो।
त्यति राम्रोसँग 10-15 वर्ष काम गऱ्यो भने एउटा ट्र्याकमा चाहिँ आउँछ क्या। तर अब हाम्रोमा त के के भन्नु।
हेर्नु न कति खतरा है अब यस्तो बिजनेस। यो भित्तामा यस्तो राम्रो घर बनाएको छ होइन, अनि यहाँ तल चाहिँ तपाईँको यस्तो तरिकाको समुद्र छ, अनि यहाँनिर यस्तो प्रकारको तारको बार छ गाडीहरू सेफ्टीको लागि होइन।
त्यही त। समुद्र तुरुन्तै। अँ
यो बार, यो तार त तन्किन्छ जस्तो लाग्छ हौ मलाई, किनभने गाडीहरू यता हुत्तिन्छ जस्तो लाग्छ, यसले पुस गर्छ नि।
ए अँ
त्यो त्रिशुली नदीको किनारतिरको रोडतिर नै यस्तो एक दुई ठाउँ राखेँ मैले त्यस्तो सुनेको थिएँ।
ए होला होला सायद।
जापानमा प्रविधि अब कस्तो छ कस्तो छ है, हेर्नुहोस् न, कसरी गर्छ जस्तो देख्ने क्या पिकासो त होइन यहाँ त।
त्यही त, त्यही त,
अब आइपुग्न लाग्यो होइन एनोसिमा पार्क, एनोसिमा टापु, त्यहाँ पुल पनि रहेछ होइन।
आइपुग्नु लाग्यो। हामी अब एनओसी पुल छ, त्यो पुल क्रस गरेर जाने हो। जस यो एरिया पनि जस एकदमै विदेशीहरूलाई पनि एकदमै घुम्न आउने विदेशीहरू।
ल यतातिर स्टुडेन्टहरू पनि टन्नै रहेछन्, आउने रमाइलो गर्ने
आज चाहिँ खासै देखिएन, नत्र त अरू चाइनिजहरू युरोपियनहरू पनि धेरै आउने एरिया नै हो।
हो है। वाह,
त्यही भएर
यो हाइवेमा हेर्नु त गाडी, आहा।
त्यही त अघिको त्यो के अरे यो अमेरिकाले बनाइदिएको संविधान के भनेको थियो नि हामीले, त्यसमा मैले एउटा कुरा भन्न थालेँ बिर्सेछु क्या अघि भन्ने।
हजुर हजुर, भन्नुहोस् त।
के अरे हाम्रो नेपालमा चाहिँ विदेशी हस्तक्षेप भयो यहाँ भयो होइन, त्यो एमसिसी ल्याएपछि अब पुरै अमेरिकन ब्यारेक यहाँ बस्ने हो होइन, नेपाल त सकिन्छ त्यसपछि भन्छ होइन।
हो,
यहाँ जापानमा चाहिँ अब यही हामी बस्ने यो योकोसुकामै त्यत्रो ठुलो बेस छ होइन, यहाँ अमेरिकाको बेस छ, योकोतामा छ, यो जापानभरि बेस अमेरिकन बेस छ।
एमसिसीको पुरै हो नि त्यो,
अब जापानभरि अमेरिकन सेना अब 40-50 हजार होला, 30-40 हजार।
हो नि,
त्यो हुँदाखेरि पनि खै अब होइन त्यो देश त नजाँदो रहेछ।
केही भएकै छैन। त्यो त नेतालाई हस्तक्षेप रहेछ क्या, नेतालाई गरी खान दिँदैन नि त, जनतालाई त गरी खान दिएको छ।
जब त्यही त बुझि नसक्ने कुरा छ क्या त्यो। नेपाल एउटा सानो अमेरिकाको अझै पनि संसारमा होइन अब पावरफुल देश हो होइन, उसको आफ्नो इन्ट्रेस्ट त हुन्छ हुने भइहाल्यो होइन, तैपनि देशै लगेर पुरै नेपालै लगेर उता कपलगै कतै निल्ने त होइन नि त त्यो त।
हो हो, अभियसली हो नि। भन्नु न भन्नु हो नि।
त्यसै गरी प्रचार प्रसार गर्ने होइन, त्यसैको पछि लाग्ने होइन, अचम्म लाग्छ कुराहरू।
देशमा देश चाहिँ अचम्मै भयो दाइ। यो रेलको लिक हो यो भित्रको
यो रेलको लिक, रेल पनि चल्छ हरियो हरियोवाला।
हो? कस्तो खुल्ला ठाउँमा है रेल, अब नै हुँदैन र यो।
यहाँ यो एरियामा रेलवे बनेको एकदमै पुरानो हो अरे, त्यही भएर अलिकति यो चाहिँ त्यतिखेरैको हो नि त, आजभन्दा धेरै वर्ष अगाडिको भएर।
त्यति एउटा सानो होइन त्यो बार गरेर रहेछ, त्यति धेरै स्पिड चल्दैन होला यहाँको रेल।
त्यस्तो धेरै स्पिडमा चलाउँदैन होला सायद।
हामी जाने टापु हो यहाँ आउनुला है, यस्तो यस्तो ठाउँ बनाएको छ, खोतलेर केही छैन होइन।
हामी जाने हाम्रोमा एउटा ओभरहेड ब्रिज बनाउनलाई 10-15 वर्ष लाग्छ होइन, अब यहाँ त्यत्रो सुरुङ होइन,
कति कति ए यहाँ त 10-12 महिनामा बनाइन्छ, 10-12 महिना पनि लाग्दैन होला।
त्यही त्यो अचम्म छ क्या।
त्यो चाहिँ जम्मै नदीहरू बारेर रहेछ यो पुरै त्यो है, त्यो समुद्रको छालसँग खेलेर बस्यो है यिनीहरू।
अनि समुद्रको छालसँग
ए यिनीहरू हराउँदैन यो मान्छेहरू,
होइन, यिनीहरू एकदम सिकेकै हुन्छ नि त, सिकेको एकदम अलिकति ट्रेनिङ लिएर अलिकति स्विमिङ जान्ने होइन,
यिनीहरूलाई व्हेल माछाहरू यहाँ समुद्रिक जीवहरूले चाहिँ एट्याक गर्दैन त नि, हेर्नु त।
त्यस्तो साह्रो
ओहो, के खालको मान्छे कि यिनीहरू त माछाहरू जस्तै देख्ने कि, देख्न नि
त्यही
दिनभरि है। आमामामा
दिनभरि। अब कोही कोही त यहीँ यो अनलाइनबाट काम गर्नेहरू त यहीँ गाडी आफ्नो गाडी लियो होइन, काम गऱ्यो अनि ब्रेकमा भरि छिर्छ अरे त्यहाँ, त्यस्तो शौकिनहरू सब त्यो सर्फिङ गर्नेहरू,
है, यसो 1 घन्टाको ब्रेकमा ए सर्फिङ अहिले खिचौँला त्यसको नि।
सर्फिङ है मैले सर्फिङ गर्ने।
अब टापु नजिकै आइसक्यो है,
हामी त्यहीँ अब एकैछिनमा हो
एनोसिमा,
एनोसीमा। यहाँ देखाएको छ नि, बोर्ड पनि देखाइदिए हुन्छ, एनोसीमा
इनोसीमा रहेछ नि, ए इनोसीमा, इनोसीमा टापुमा छौँ अहिले चाहिँ हामी।
एनोसीमा।
टक्क पुनः पुनः लाग्यो है, समुद्रबाट चक्रक्कै छुट्या टापु रहेछ नि यो।
अब हामी
अब यो पुल तरेपछि छुट्टै टापु पुग्यो होइन त हामी अहिले। आमामा, त्यस्तो ठाउँबाट आएको कि हामी, आमामामा पहाड है होइन।
पुरै घुमेर होइन।
यो टावरबाट हेर्नुपर्छ आज।
ल अब हामी आइपुग्यो, हिँडेर एकछिन चट्ट घुम्छौँ
ओके, आइपुग्यो नि। अब हामी एनोसिमा पार्क जान्छौँ। यो अहिले
हामी
हामी चाहिँ एनोसिमा, यो एनोसिमा टापु रहेछ होइन दाइ यो?
एनओसीमा। ठुलो टापु होइन, सानो टापु हो होइन। टक्क अब
यो सानो चटक्क परेको टापुमा दाइ र म आएको छु आज। अहिले चाहिँ हामीले यो दोस्रो तल्लामा पार्किङ गऱ्यौँ होइन त।
हो
अघि पहिलो तला दोस्रो तला रहेछ यो पार्किङको पनि। पार्किङ पनि छुट्टै मजा व्यवस्थित हुन्छ जापानमा चाहिँ, यो जता पायो त्यतै हुँदैन। र पैसा लिने घन्टा सिस्टम पनि अलग फरक तरिकाले हुन्छ होइन।
हो।
ल
यो मेन चाहिँ जापानिज खानेकुराहरू चाहिँ यस्तो यस्तो हुन्छ है।
जापानिज खाने गरेर है,
यो
बाटो बाटोमा बोलाउन आउँछ र त।
माछाको खानेकुरा,
हाम्रो उयो त्यो मनोकामनातिर कता कता जाँदाखेरि पनि यस्तै हुन्छ नि होइन, आउनुहोस् आउनुहोस् खानुहोस् भनेर।
त्यो बियरहरू भयो है।
है बियरहरू होइन कति सस्तो
गाडीमा आएछ नत्र खानु हुन्थ्यो हल्का
है।
बिदामा।
तर मैले त पहिला चाहिँ एक दुईवटा खाएको सकिनँ हो मैले।
अहिले अब छोड्नु चाहिँ हुँदैन कि, धेरै खानु भएन है।
पर्यटकहरू जापानिज होइन, विदेशी स्वदेशी सबै।
ए
यो मन्दिर रहेछ यहाँ पनि हो
सानो सानो यहाँभित्र अलिक ठुलो छ अहिले।
होइन है, बुद्ध हो यहाँभित्र।
बुद्धसँग मिल्ने पनि हुन्छ यिनीहरूको, प्रायः प्रायः बुद्धिस्ट टेम्पलहरू हो नि यिनीहरूको।
ल यो पुरा यहाँ निकाल्नेहरू है।
ल टक्क यो चाहिँ
यो चाहिँ के हो है, गजबको आलु हेर्नु त। आखा दाइ यो आलु उसिन्ने तरिका हेर न, वा आलु झ्यागाइमो कस्तो मजाले।
यो चाहिँ आलु आलु जागाइमो हो, जागाइमो भन्छ के अरे जापानिजमा है।
यो केले यो उसिनिरहेछ
यो कोइला नै हो कि
कि कोइलाले? होइन नि, इलेक्ट्रिसिटी छ त्यहाँ।
कोइला होइन? ए हो त।
वा हेर्नु न आलु यसरी उसिन्दो रहेछ दाइ, हेर्नुहोस् त। यो स्टिम गरेर यसरी यो मुनिबाट स्टिम दियो अनि तताइरहेछ यसले,
ए
आगो यसरी बलिरहेछ।
यो ल यो सकरखण्ड भयो है।
वा सकरखण्डाको है यो।
यो जापानिजमा
यसको त जापानिजमा नाम के पो भन्छ यसको?
यसलाई सतुमाइमो भन्छ, त्यहाँ लेखेको पनि छ है। यो चाहिँ अब इखा भन्छ के अरे जापानिज।
हेर्नुहोस् त यहाँ, यो त सब रबड हो नि, यो रबड हो नि सब।
हजुर
अहिले चाहिँ बनाइराखे, यो फ्राई गरेर बनायो होइन नि, स्याम्पल हेर्नु न है।
रबर यो त स्याम्पल हो।
स्याम्पल यसरी बनाएपछि होइन आफ्नो जहिले पनि भएन,
यहाँ चाहिँ तत्त यहीँबाट निकालेर किनेर लग्न पनि भयो, यहीँ बनाऊ भन्यो भने
निकालेर। ए गङ्गटो हेर न, गङ्गटो,
लबस्टर
गङ्गटो होइन यो,
होइन, गङ्गटो होइन, गङ्गटो अर्कै हुन्छ, यो लबस्टर। यसलाई अब नेपालीमा हाम्रो नेपालतिर हुँदैन है, त्यही भएर यसको नामै थाहा भएन।
के अरे यसको नाम?
यसको नाम नेपालीमा त थाहै भएन नि।
जोँदै
जापानिजमा एबीकै उसमा पर्छ, एबी भन्छ क्या अरे।
एबी।
ए जापानिज एबी भनेको जापानिज हो कि इङ्ग्लिस हो?
ल यति धेरै पर्यटकहरू आउँदो रहेछ यो ठाउँमा चाहिँ। जापान त्यसै चलेको छैन नि, विशेष गरी जापानमा चाहिँ ठुलो आर्थिक भनौँ न एउटा चाहिँ चलपल चाहिँ टुरिज्म हो नि है।
अहिले त यो लेटेस्ट 2-3 वर्ष त 3-4 वर्ष भनौँ न।
ल ल इनोसिमा टुरिज्म इन्फर्मेसन भनेर लेखा पनि छ त्यहाँ होइन त। इनोसिमा भन्ने ठाउँमा यो चाहिँ एउटा छुट्टै टापु हो जापानको, सानो टापु होइन त।
यिनीहरूको अब विदेशी पर्यटनले एकदम यहाँको इकोनोमीले सपोर्ट गर्न लागेको चाहिँ 3-4 वर्ष भयो, 4-5 वर्ष होइन।
हजुर
नत्र चाहिँ यिनीहरूको आफ्नो इन्टरनल टुरिज्म पनि एकदमै धेरै हुन्छ क्या, किनभने धेरै ठुलो देश नभए पनि यहाँ पपुलेसन चाहिँ एकदमै धेरै छ क्या जापानिजको, त्यो देशको क्षेत्रफलको हिसाबमा चाहिँ, साइजको हिसाबले चाहिँ।
हो हो
त्यही भएर इन्टरनल टुरिज्मले पनि यिनीहरूले धेरै इकोनोमी चाहिँ
हुने रहेछ।
राम्रै राम्रै चलिरहेको हुन्छ।
अब हामी जाने कता हो?
हामी जाने यहाँ यसो सर देखाइदिउँ त,
ल हामी जाने यता रहेछ होइन है।
यहाँबाट यस्तो माथि
ल पुरा है, मलाई चाहिँ यो ठमेलतिर, नेपालको ठमेलतिर होइन आएको जस्तो होइन है।
हो मान्छेको भिड भएर
ल जापानिजहरू चाहिँ यो तरिकाको हुन्छ प्रायः। आज जापानिजै जस्तो देखेँ मैले धेरै नै।
प्रायः जापानिज होला।
ओहो, यो त हाम्रो नेपालकै कुनै होइन, यो भक्तपुर असनतिरको होइन गल्ली छ नि त्यतातिर होइन, त्यही छिरे जस्तो देख्ने कि।
त्यो हो, त्यही।
हेर्नुहोस् त, होइन त।
हो,
ल अब हामी चाहिँ
त्यसो युरोपियनहरू पनि आइरहेको हुन्छ यो यसरी।
दुई दाजुभाइ ट्याक्क आज हामी घुम्न आएको खासमा यो ठाउँमा इनोसीमामा होइन, एनोसीमा, यो एनोसीमा छिर्ने गेट।
त्यही त, एनओसीमा यो छिर्ने गेट भयो। यो
यहाँ मान्छेहरू यो कुकुरै लिएर आएको छ है, कुकुरलाई पनि उयो के अरे कार होइन, त्यो उसको कुकुर कार।
कार्ड यहाँ युरोपियनहरू नै आउँछ यो।
जाउँ है विदेशीहरू। ल यार कति खतरा यार, ठ्याक्कै ठमेलको याद आयो ल। ठमेलले यसको कपी गर्यो कि कपी चाहिँ ठमेलको चाहिँ यसले कपी गर्यो भन्ने पो भयो त मलाई हुन्छ नि त होइन।
त्यही।
अब हेर्नुहोस् त, यति धेरै घुमिनुहोस्, यति धेरै मान्छेहरू, यति भिड रहेछ है। टावरमा चढ्न त भिडै होला कि के हो?
त्यहाँ यत्रो सानो, खासमा त्यत्रो अग्लो डाँडो छैन नि त यो होइन, त्यही पनि माथिसम्म जानलाई यो भर्याङ त छँदैछ होइन, त्यसमा पनि त्यो
अँ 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 हजुर हजुर,
उस पनि छ के, माथि जाने हुन्छ नि इलेक्ट्रिक भर्याङ भनौँ न,
हो हो, अहिले देख्छौँ नि हामी।
अहिले देख्छौँ
ल हेर्नुहोस् त यो भिड, यस्तो यो असनको भिड जस्तो छ यार यो ठ्याक्कै।
त्यस्तो पनि हुन्छ।
यो ट्याक्कै त्यो जात्राहरू निकाल्छ नि त होइन हामीले, धेरै के को हो के हो। ल
यहाँनिर पनि जापानिज खानेकुराहरू।
खानेकुराहरू डिस्प्ले गरिरहेछ। ए ट्याक्कै हेर्नु न, चार पाङ्ग्रे तिन पाङ्ग्रे गाडी, यस्तो गाडी चला होइन, कहिले लड्दैन हौ यो तिनवटा त।
त्यही त,
हेर्नुहोस् त ल, यस्तो मजाको ठाउँ। वा आजै हो मलाई त नेपालको भिडभाड।
यतिको अब छुट्टै ठाउँमा अलिकति छुट्टैको एरियाको के अरे यो आइल्यान्ड हो नि त होइन, यस्तो सानो टापुको लागि पनि पोस्ट अफिस राखिदिएको छ।
हजुर हेर्नु न, यो पोस्ट अफिस कति भ्यालु छ है जापानमा, अहिलेसम्म नि एकदम चलेको।
पोस्ट अफिस भनेको जापानको नेपालको है हुलाक कार्यालय भनौँ न होइन।
हुलाक भन्छ नि, हुलाकलाई त्यति धेरै स्पेस दिएको छ क्या यहाँ
यहाँ त
होइन। अझ पनि कति अत्याधुनिक तरिकाले चलाइरहेको छ नि यिनीहरूले त। हाम्रो नेपालको त हुलाकै छैन, अब छन् त छ तर कामै छैन क्या। ए हेर्नुहोस् त यहाँ नि युरोपियनहरू है, अमेरिकनहरू, अफ्रिकनहरू।
यो चाहिँ यिनीहरूको यो यहाँ यो जिन्स छ नि, यो जिन्स, यो सोनान जिन्स भने
अँ यो जिन्स
यो चाहिँ यता यहाँको लोकल प्रडक्ट हो अरे क्या।
हजुर, ए लोकल प्रडक्ट है,
यसको यो कलर, जिन्सको कलरिङ गर्ने पनि यो फ्लावर हुन्छ नि,
ए मेड इन जापान खोजीमा है।
यो जिन्सको कलर चाहिँ यो यस्तै कलरको फ्लावरबाट यहीँ यही एरियामा उत्पादन भएको फ्लावरबाट कलरिङ गर्छ भनेर सुनेको थिएँ मैले।
यो जिन्स आइटमहरू रहेछ। ल ल हामी मास्तिरी जिल्ला आउँ दादा।
सबै जिन्सकै आइटमहरू
अहिले हामी विशेष गरी अब हामी चाहिँ मेनली मेड इन जापान लेखाएको छ नि।
यहाँ, त्यही भएर मेड इन नेपाल लेखाएको छ नि। ए मेड इन नेपाल लेखेको।
होइन, त्यो आफ्नो दिमागमा आउँछ नि। हामी त विदेशमा भएपछि झन् नेपालको माया यति हुन्छ, बरु नेपालमा हुँदा हाम्रो वास्ता नै हुँदैन थियो होइन।
त्यही त,
वाउ कति राम्रो है, हेर्नुहोस् त, ठ्याक्कै क्या ठ्याक्कै यति सफा छ यो।
त्यही सरसफाइ होइन
अब यो हाम्रो नगनाउने ठाउँ छ होइन, त्यति धेरै केयरफुल हुन्छ के जापानका चाहिँ जति पनि कुराहरू है।
ल त्यही।
ल अब त्यहाँबाट चाहिँ त्यो उयो डाँडै चढ्ने होला होइन, उकालो पुरा स्वयम्भूको भर्याङ चढे जस्तो रहेछ ल।
हो हो, स्वयम्भूको माथि हो भर्याङ चढेर। स्वयम्भूको डाँडो जति पनि अग्लो छैन होला, तैपनि
यो यति खानेकुरा लिनलाई यस्तो लाइन छ हेर्नु न, खानेकुरालाई लाइनै बस्ने है यिनीहरू।
त्यति सानो डाँडोको लागि यिनीहरू अब एउटा चिज कुनै चिज एकदम पपुलर केही आइटम खानेकुरा छ भने त्यो खानको लागि यिनीहरू जति प्लेन चढेर जापानकै एउटा ठाउँबाट अर्को ठाउँमा छ भने पनि सुनेपछि यिनीहरू प्लेन चढेर भयो भने खाना खान आउँछ।
हजुर कस्तो खालको माइन्ड है, दिमाग के यिनीहरूको है।
त्यस्तो जात हो यिनीहरू। फेरि चलेको चिज, मन परेको चिज, पपुलर भएको चिज चाहिँ एकचोटि हेर्नै पर्छ, एकचोटि खानै पर्छ भन्ने टाइप।
ल ल
वाह दाइ एक मिनट है। ल हेर्नुहोस् यो भिड होइन, यो मास यस्तो छ।
सब घुम्न आएकोहरू है।
यो घुम्न आएको एनोसिमा पार्क घुम्न आएको होइन, यो एनोसिमा पार्क,
एनोसिमा आइल्यान्ड। हामी बल्ल यो माथि जाने गेटमा छौँ।
एनोसिमा आइल्यान्ड। अहिले हामी गेटमा छौँ। अहिले हामी दाजुभाइ
अब यो घुम्नलाई हामीलाई लगभग लगभग 3-4 घन्टा लाग्छ भित्र।
टक्क लाएर अहिले हामी यहाँ ट्याक्क पुगिसक्यौँ। आज चाहिँ तपाईँहरूलाई हामी यो एनोसिमा, यो ऐतिहासिक जुन यो आयरल्यान्ड छ होइन, जापानको युद्धदेखि लिएर सबैसँग होइन, विशेष गरी मलाई चाहिँ उहाँ दाइले लिएर आउनु भएको, त्यही भएर दानकार दाइ हुनुहुन्छ, त्यही भएर दाइ र भाइ अगाडि पछाडि छौँ आज हामी।
ल
हेर्नुहोस् मान्छेहरू एकदम फोटो भिडियो खिचिसकेको अवस्था छ। यो मलाई हजुरआमा कति वर्षको हो कति हो होइन, उनीहरूको गेटअपहरू है कति क्या।
हजुरआमाहरू। त्यही त।
यो तपाईँको हेर्नु न, यो सिंह चाहिँ हाम्रो पनि नेपालतिर चाहिँ हुने नि त होइन, यो यता पनि ट्याक्कै हुने। हेर्नुहोस् त
हाम्रो के अरे भीमसेन थान मन्दिर छ नि।
भीमसेन थानको मन्दिरको बाहिरै सिंह छ नि। ल यहाँ सबै। अब हामी के गर्छौँ?
अघि मैले त्यो माथि जान त्यो बिजुली भर्याङ छ भन्थ्यो नि, इलेक्ट्रिक, यहाँबाट पनि मिल्छ।
हजुर हजुर, कहाँनिर छ खोइ
हरेक यो त माथितिर पनि छ।
भने
यहाँदेखि एउटा एउटा स्टेपसम्म जाने, त्यसपछि अर्को स्टेपमा जाने,
पे गरेर जाने? कति टाइमको हो माथि?
2-3 मिनट होला सायद।
होइन यहाँबाट हिँड्दा कति पुग्छौँ हामी?
हिँड्दा धेरै लाग्दैन, 10-15 मिनट पुगिहाल्छ।
के गर्ने हामी, भर्याङमा जाने कि यसमा जाने हो?
भर्याङ जाने भयो भने माथितिर पनि छ।
ए ल पहिला हामी यताबाट हिँडौँ, भर्याङ पनि देखाउनु पऱ्यो नि त अहिले।
भर्याङ त्यो ठ्याक्कै स्टेसन जस्तो छ क्या, ए स्टेसनबाट बीसम्म पुग्ने, बीबाट अर्कोसम्म पुग्ने, माथि माथि जाँदै गयो।
त्यो एउटा चाहिँ व्यापारिक तरिका हो नि उनीहरूको।
एकदम हिँड्न गाह्रो हुने मान्छेलाई पनि ठिक।
मूर्ति मठ मन्दिर चाहिँ है। अब हेर्नु न यो पखरामा है, यस्तो पखरामा यो तरिकाको बनाएको छ नि त।
त्यही त्यही
ओहो है है ल हेर्नु त।
त्यही त। यो भर्याङ चाहिँ पुरा स्वयम्भू जस्तै छ।
तर यति राम्रो मार्बलहरू ढुङ्गै यस्तो खतरा बनाएको छ हेर्नु न।
त्यही त।
यो समुद्रको ढुङ्गा हो यो, होइन त? होइन त?
हाम्रो नेपालतिर भए यसो यताउता छेउछाउतिर भत्काइदिने होइन, कुन चाहिँले भत्केपछि नबनाउने हुन्छ।
ए
अब यहाँ
नबनाउने यहाँ चाहिँ त्यो नभएको रहेछ।
चाहिँ अब मान्छेले भत्काइदिँदैनन् पनि, भत्किहालेछ भने तुरुन्तै बनाइदिन्छ है।
अनि
त्यस्तो छ।
यो पखरामा हेर्नुहोस् त, यो केले बनायो होला है यो माथिको संरचना अचम्म लाग्ने के है।
त्यही प्रायः जापानिज मन्दिरहरूमा पुरानो घरहरूमा पनि हुने टाइपको,
यो एट्र्याक्टिभ छाना प्लास्टिकको हेर्नु न, होइन त? यो प्लास्टिकको त हो नि। यो देख्न चाहिँ अब पहिला काठको जस्तो देखिने, तर यो त ए
विशेषकाले प्लास्टिकको अथवा विशेषकाले टाइलको।
यो तर यो ब्याम्बोले उहिले परापूर्वकालको यिनीहरूको बाँसको रहेछ हेर्नुहोस्, हो सेप जम्मै बाँसको हो होइन। अनि त्यसैलाई सेप दियो क्या अहिले प्लास्टिकको होइन। ल जाउँ हिँड्नुहोस्।
अब जापानिजमा चाहिँ, जापानमा चाहिँ अब जुनसुकै मन्दिरमा जानु चाहिँ हाम्रो नेपालतिर चोखो भएर जाने भन्ने हुन्छ नि, त्यस्तै टाइपको यहाँ पनि यसो हात साथ यो
हजुर हजुर हो नि, हो अब धो नि त।
यसो
मलाई दाइले मलाई हालिदिनुहोस् है। हाय भयो ल। ल
यसो चोखो गराएर जाने, ल यसरी जाने भन्ने हुन्छ।
दाइ
हजुर
के भयो?
चलेन
टुरिस्टहरूको लागि लेखाएको रहेछ, इङ्ग्लिसमा लेखाएको छ है अहिले त। हो
किनभने यो 4-5 वर्ष यिनीहरूको अर्को इन्डस्ट्री एउटा के अरे
माइक्रोफोन छ नि, भन्नुहोस् त।
पैसा कमाउने अर्को, अब गाडी थियो, इलेक्ट्रिक सामान थियो होइन, के थियो, विदेशमा के लगानी थियो होइन।
हो त्योहरू अलिक कन्फर्म भयो नि त।
अहिले पनि विदेशमा धेरै लगानीहरू हुन्छ हुन त होइन।
ठुल्ठुलो प्रोजेक्टहरू गइरहेको हुन्छ उनीहरूको, प्लस आफ्नो टेक्नोलोजीको बेचेर पनि त्यो इन्कम त गरिरहेको हुन्छ।
हो।
तैपनि अहिले अब त्यो टुरिज्मलाई पनि एकदम फोकस दिएर गरिरहेको छ यिनीहरूले अहिले। ल
यसरी
फेरि अब भित्रै लाइनै बसेर त के ढोक्नु है।
ठिक छ, हामीले बाहिरबाट ढोक्यौँ भगवान्लाई भइगयो नि। यसरी जापानिजहरूले चाहिँ पहिला हात पिटेर ढोक्छ है। हो, ताली बजाइ बजाइ।
जस एउटा चलन चाहिँ मिल्ने रहेछ है नेपालमा। हामी पनि मन्दिरतिर गयो भने पैसा चढाउने यताउता हुन्छ नि त होइन, यिनीहरूले नि पैसा चाहिँ चढाउँछ ठ्याक्कै।
हो नि, हो।
त्यो चाहिँ एउटा कुरा चाहिँ मिल्दो रहेछ। अनि मन्दिरमा जाँदाखेरि चोखो भएर जाने जस्तो अघि तल हात धोएको पनि मिल्यो होइन
हो नि। ल हेर्नुहोस् त कति राम्रो, आहा, तर सफा होइन,
पैसा। हो
यस्तो सफा, यति सुन्दर राम्रो है। त्यो हामीले हिँड्दा हिँड्दा देख्दैनौँ त्यो अघि लिफ्ट जस्तो चाहिँ इलेक्ट्रिसिटीवाला,
हिँड्दै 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 त देख्दैन
कोही मान्छेहरू गइरहेको आइरहेको देख्दैन है।
देख्दैन सायद चाहिँ त्यहीँ चढ्नुपर्छ। ठाउँ ठाउँमा अब यतिको ठाउँमा टोइलेट सइलेट राखेको छ ठाउँ ठाउँमा है।
ल नि त, यहाँ पनि यस्तो रहेछ। यहाँ के राख्ने भनेर।
यहाँ चाहिँ के अरे 200 रुपियाँमा तान्ने हो, अनि आफ्नो लक त्यहाँ लेखेको हुन्छ, के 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 छ भनेर लेखेको हुन्छ होइन। भाग आफ्नो के भन्छ नेपालमा, यो चाहिँ आफ्नो भाग्य हेर्ने।
200 रुपियाँ हाल्नु पऱ्यो होइन, 200 रुपियाँ हालेर एउटा तान्नु पऱ्यो होइन एउटा।
एउटा तान्ने, एउटा निकाल्ने।
ल मैले 200 रुपियाँ हालेँ है त, एक एक सयको कोइन 200 रुपियाँ 1 2 हालेँ, हालेछ होइन, 200 लेखेर चाहिँ हालेँ है।
ल साँच्चै 200 रुपियाँ हालेको छ नि, 2 एन त होइन नि फेरि। 200 लेखेको छ।
यहाँ हेर्नुहोस् त, यहाँ देखाउनु त, यहाँ 200 भनेको छ है।
हो
अब यो मध्ये एउटा तान्ने हो, जताबाट झिके नि हुन्छ।
एउटा तान्ने हो। अनि जताबाट झिक्ने आफूलाई अब पुरा मन परेको एउटा निकालेपछि त्यो ल
ल यही, ल यही मेरो भाग्य हो ल, किनभने यही झऱ्यो नि त।
यो भाग्य ठिक यहाँ लेखेको चाहिँ अब यहाँभित्र लेखेर आफूलाई ठिक लागेको छ ल ठिक छ भन्ने भयो भने चाहिँ लिएर जाने, नभए चाहिँ यहाँ
ओके
झुन्ड्याएर राख्ने।
हो, अब के गर्ने रे दाइ?
अब त्यहाँ पानीमा डुबाउने, पानीमा डुबाएपछि बल्ल के अरे त्यसपछि त्यहाँभित्र सर के के लेखाएको छ।
बल्ल भाग्य देख्छ हो। ल मैले खोलेँ त।
यो अरू नर्मल कुजी होइन रहेछ, म्युजिक कुजी रहेछ क्या। पानीमा डुबाएपछि बल्ल
ए यसको गरोस् न उनीहरूको है। ए सर्लक्कै आउने रहेछ नि त। ल आउनु त, ल है त, यस्तो रहेछ होइन। ल है त, मैले हालिदिएँ त।
ल अहिले के ले, ओहो हो हो खतरा है, कसरी कसरी यस्तो है, पानीमा डुबाएपछि बल्ल अक्षर देख्छ, उल्टो भयो क्या।
यो चाहिँ खतरा आयो त। हेर्नु त, देख्यो होइन नि, सोल्टै। ठिक छ ठिक छ, छोडिदिनुहोस्। यो रहेछ, के लेखेको छ? ल पढ्न जान्ने मान्छे तपाईँ।
यहाँ हरेक कुरा लेखेको हुँदो रहेछ है।
है
यो केङ्को भने हेल्थको बारेमा लेखेको छ होइन, सिगोतो भने कामको बारेमा लेखेको छ। ल
है है। अब चाहिँ यहाँ हामीले पैसा हालेर यो टिकट लिएर हिँड्यौँ होइन।
यहाँ अघि डाँडाको स्केलेटरमा
ल ल जाउँ। है
बारकोडमा हामीले गऱ्यौँ।
यो यहाँ होइन,
ल डाँडामा चाहिँ माथि जानको लागि
यो रहेछ नि त। अनि यस्तो के
ल
एलिभेटर रहेछ नि त यो। आहा, यसको नि व्यवस्था है यस्तो ठाउँमा।
स्केलेटर। यहाँ इङ्ग्लिसको प्रोनाउन्सिएसन पनि बिर्सियो है, स्कारेता भन्छ यहाँनिर है। अब बिजुली भराङ भन्यो भने सबैले बुझ्नुहुन्छ कि। ल यतिको डाँडामा होइन, अब यो पत्याउँदछ त यो डाँडा डाँडाभित्र होइन।
यस्तो हो नि, अब यस्तो राखिदिएको छ नि त।
हाम्रो उता कालिन्चोकतिर सैलुङमा पनि होइन यो यस्तो राखिदियो भने त अनि ल ल यति हो,
यही राखिदिनु नि होइन। यति त रहेछ नि, यो एक स्टेसन आउने रहेछ होइन?
एक स्टेसन आउने।
आएँ, यति हो।
यति हो, फेरि माथि जानु पऱ्यो भने अर्को चढ्ने हो, अर्को।
ल अब म अर्को चाहिँ म काट्छु है त। ल
त्यही भएर त ठाउँ ठाउँमा यस्तो टुक्रा टुक्रा बनाएको छ नि त।
कस्तो व्यापारी पोलिसी है यिनीहरूको,
त्यो पनि भयो, फेरि एकैचोटि माथि लान त मिल्थ्यो होला होइन।
मिल्दा सकेन नि त।
अब उनीहरूले अब एउटा भयो भने माथिसम्म पुग्छ जस्तो, हेरौँ त
यो भर्याङ होइन त अब पाउनुहोस् न दाइ,
माथिसम्म पुग्छ भने जस्तो लाग्यो। माथिसम्म यसले
यहाँ पैसा काट्नु
हाई
उनीहरूको त।
माथिसम्म पुग्ने हो। हामी सेकेन्ड स्टेसन,
ए त्यसैले पुग्यो।
त्यसैले माथिसम्म पुग्ने भयो,
ए
राम्रो भयो। ल चट्ट
राइट,
एस्केलेटरमा फेरि म फेरि तल माथिबाट
होइन दाइ ठिक छ, मै गर्छु। ल यस, यो भर्याङमा होइन
ल पुरा पुरा डाँडामा चढ्नलाई होइन, यो एस्केलेटर होइन त्यही।
डाँडामा चल्नले यस्तो पछाडि आउने बेला भइसक्यो है। ल ल्याउनु
ल यस्तो छ,
आइ क्यामेराको झोला आइसक्यो। ल हेर्नु त,
ल आइपुग्यो। ल हाइट, ल डाँडामा आइपुग्यो नि त।
हाई है हो रहेछ यार। त्यो अब स्काभेटर यो चढेर है। ल यहाँ फेरि जादु छ के
यहाँ चाहिँ पुरा, यहाँ चाहिँ पुरा म्याजिक देखाउँछ, म्याजिक अब खत्रै आउँछ अझ। ठ्याक्कै यो चाहिँ हाम्रो के अरे
पहिला हामी टावर चढौँ।
हुन्छ ल जाउँ।
जादु पनि भइरहेको छ यहाँ होइन?
जादु खत्रै जादु देखाउँछ।
हो र अहिले अर्को लटमा हेरौँला हामी।
जादु भन्दा पनि के भन्छ यसलाई, पर्फर्मेन्स
यो टावर होइन त चढ्नुपर्ने हामी?
हो म्याजिक जादु त हो नि होइन, जादु नै हो।
हो हो हो
त्यहाँ टक्क यसो जिप पनि माथि फ्री एडमिसन।
गोजो एन यस्तो भ्याट
ल यस्तो डाँडामा होइन, यो हामीले इमेजिन गरेर आएको थियो त, मान्छेलाई थाहा हुन्छ त यस्तो होला भनेर त, त्यही भएर
यस्तो खतरा है छैन नि। अनि ल हेर्नु त, आहा राइट।
ल हरियाली होइन,
यो हेर न भुइँमा के ओछ्याएको त यस्तो होइन, यो बनाएर यस्तो पार्क हेर्नु त, मयुर रहेछ त्यहाँ
यस्तो डाँडामा टक्क होइन। मान्छे त्यहाँ भित्रभित्र राति चाहिँ पुरा क्यान्डल लाइट जस्तो
बोलिरह हुने होला।
बालेर होइन, राति बार्बेक्यू टाइपको होइन गर्ने ठाउँहरू हुन्छ।
हजुर यो टापुको होइन कति राम्रो फुल हेर्नुहोस् न।
यहीँ
एकछिन यो टावर चढ्छौँ होइन हामी आज।
हो, यही टावर, यो टावरभित्र पनि माथि बस्ने सिटहरू पनि छ होइन।
यो हजुर
अनि त्यहाँ पनि कहिलेकाहीँ सोहरू हुन्छ क्या, त्यो यिनीहरूको यो यहाँको डान्स, यहाँको लोकल
के लिफ्टबाट चढ्ने कि के हो यो?
लिफ्टबाट चढ्ने हो।
भर्याङ पनि रहेछ
भर्याङ पनि छ, भर्याङबाट चढ्यो भने त आँखा के अरे टाउको दुखेर
है।
रिङ्गाएर रिङ्गाटो लगाएर।
एनोसिमा एयरलाइन, जापानको एनोसिमा एयरलाइन। ल यस्तो
एनोसिमा आइल्यान्ड
होइन एभ्रिथिङ छ कि यहाँ।
आइल्यान्ड टापु उता बच्चा
टिकट लिनु पर्ला नि त है। कति रहेछ टिकटको?
500
ल 500 म लिन्छु त।
होइन, यहाँ छ।
होइन नि त, यहाँ छ है, हेर्नु न, हान्नु न, दुईवटा गर्नु है। 500 रुपियाँको टिकट है यो। ए
ए अटेन 1000 2000को भन्दा नहाल्नु।
लिन्छ अट्छ किन नहुनु, यो 10,000को पैसा चलेन दाइको, गाह्रो नि हेर्नु। एकजनाको 500 रहेछ है। हामी टिकट लिन्छौँ अर्को।
1000 मात्रै हाल्यो भने त कहाँबाट फेरि।
टिकट पायौँ हामीले होइन दाइ, ए दुईवटा टिकट।
यहाँ माथिबाट आज अब अलिअलि बादल लागेको छ, कस्तो देख्छ थाहा छैन होइन। यो माथिबाट चाहिँ यस्तो दामी भ्यू देख्छ कि
यहाँ टच गरेर जाने रहेछ है लाइन।
है।
यो त तपाईँको तलको त्यो टोकियो स्काई ट्रीमा पनि सेम हो नि यो टावरहरू बनाउने डिजाइन चाहिँ यस्तै खम्बाहरू होइन, यसरी लाइन बसेर यो अब यो इन्ट्रान्स भने चाहिँ यो लिफ्टबाट माथि जाने रहेछ।
सेम सेम। हाम्रो सेतो टावरको हालखबर के छ नि नेपालमा?
सेतो टावर अस्तिदेखि खोल्यो नि,
सेतो टावर खोलेको, सेतो टावरमा अब
बालेन कम्पनीले तरहरलाई सेतो टावर भनिदियो है,
कहिले बालेनले बनाएको हुन्छ। यहाँ त्यस्तो सेतो टावर हजारौँ हुन्छ होइन।
जहाँ पनि हुने रहेछ होइन।
नेपालमा एउटा सेतो टावरको त्यत्रो उस हुन्छ।
अब लिफ्ट आयो होइन, यिनीहरू अब यसरी यहाँ लिफ्टबाट माथिको तल आउने होला, तलको माथि जाने होला होइन। यसरी दैनिक कति कारोबार हुन्छ होला, एकजनाको 500 भने चाहिँ होइन, करोडौँ करोडौँको कारोबार हुने होला है यहाँ। हेर्नुहोस् त ल, यो अब उहाँहरू
त्यही त। अझ मेन गेटको अघि हामी माथि आएपछि छिरेको थियो नि, त्यो पनि चार्ज लाग्थ्यो, आज फ्री रहेछ। किन फ्री हुने दिन पनि हुँदो रहेछ क्या यिनीहरूको।
स्याटरडे फ्री होला नि त। ल हेर्नुहोस् त यहाँनिर
मान्छेको लाइन ए लाइन नबस्छ नि,
जाने लाइन हो कि के हो यो?
माथि जाने लाइन एक फ्लोर चाहिँ, एक फ्लोर माथि जान्छ जस्तो लागेको त मलाई।
यहाँबाट माथि पनि जान्छ र रहेछ है। ए
माथि ओहो हो हो, हावा त ए
ओइ बुढा
हावा त डेन्जर चलाएर रहेछ त।
बिस्तारै स्लोली है, स्लोली। हो यो हो नि ठाउँ यार, यस्तो हो नि त ठाउँ चाहिने चाहिँ।
खस्ला है
खस्दैन के खस्नु अहिले चाहिँ हेर्नु ल।
ल।
अहिले चाहिँ हामी यो के भने है,
त्यो एनओसीमा टावर
एनोसिमा टावरको चाहिँ उचाइमा छौँ होइन। यो यहाँ धेरै
सबभन्दा माथिल्लो फ्लोरमा छौँ। यो चाहिँ
पर्यटकहरू होइन छन्। यो 60 मिटर उचाइ भन्नुभयो होइन, अवस्थित रहेछ।
यो 60 मिटरको उचाइमा
समुद्री सतहबाट चाहिँ 160 मिटर भन्नु भएन, यो समुद्रै यहीँ छ अनि के ल 100 मिटरको उचाइ रहेछ होइन।
यहीँ छ। अब त्यो
मान्छेहरू यति धेरै आइरहेको हुन्छ यहाँ होइन, गफ गर्ने होइन। यो चाहिँ पारी हेऱ्यो भने त्यति चाहिँ अब सहर बजार हेर्नु न होइन, यति राम्रो।
सहर बजार हो,
अब त्यहाँ बन्दरगाह देख्यौँ, बन्दरगाह त नभनौँ, त्यो चाहिँ अब पोर्ट चाहिँ जहाजहरूको होइन एउटा चाहिँ यो पुल तरेर आएको हामी होइन अघि
त्यही त। सानो हो। त्यो पुल तरेपछि यतापट्टि चाहिँ आइल्यान्ड भयो, उता चाहिँ मेनल्यान्ड भयो।
हो यो पुलबाट।
त्यसरी।
अब त्यहाँनिर पनि रहेछ एउटा होइन, यो चाहिँ सानो सानो जहाजहरू राख्ने ठाउँ होइन, त्यसरी
अनि प्रायः अब यसो रमाइलो गर्न घुम्न जाने, अनि अब सानो सानो फिसिङ बोटहरू होला सायद।
त्यही हो। यो जङ्गल सानो छ तर यति राम्रो बनाएको छ है।
पुरा।
दूरबिनहरू पनि राखेको रहेछ यहाँबाट भ्यूहरू हेर्न। मान्छेहरू यस्तो छ, मान्छेहरू यस्तो राम्ररी हेरिरहेको छ है मजाले।
यहाँ चाहिँ अब ओकेजन अनुसार चाहिँ यहाँ चाहिँ अब पुरा के अरे फायर वर्क्सहरू हुन्छ, हानामी भन्छ क्या अरे।
हो हानामी पनि हुन्छ है।
हानामी भयो भने चाहिँ एकदम रमाइलो हुन्छ झन्।
उताबाट अब यो सूर्य अस्ताउने बेला हुन लाग्यो है। आज चाहिँ अलिक बादल लागेको भएर अलिक सूर्य अस्ताउने चाहिँ हेर्नु पाइएन।